मिस नेपाल 2022 को उपाधि प्रियंका रानी जोशीलाई प्रधानमन्त्रीको अमेरिका भ्रमण नेपालको हितमा रहेको कांग्रेस प्रवक्ता प्रकाश शरण महतको धारणा। सरकार बनाउने बेला दौडधुप गर्नुभन्दा अहिले गठबन्धन गरेर जाने कांग्रेस प्रवक्ता प्रकाश शरण महतको प्रश्नोक्ति। कुनै पनि कर्मचारीलाई दुर्व्यवहार नगरेको पर्यटन मन्त्री प्रेमबहादुर आलेको दावी। सेनाले सोझै पत्रचार गरेको देखियो, अब राजनीतिक नेतृत्व सचेत हुनुपर्छ भन्दै नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तको धारणा। सुकुम्बासी समस्या सधैँका लागि समाधान गर्ने गृहमन्त्री बालकृष्ण खाँडको प्रतिबद्धता। दुबईका राजकुमार शेख मोहम्मद मातुम्बा जुमाला माक्तुम नेपालमा। गण्डकीको बजेटमा सत्ता पक्षकै असहमति, संसद बैठक अनिश्चित। राप्रपाको केन्द्रीय समिति बैठक पनि स्थगित। कूटनीतिक विषयमा सेना विवादमा पर्नु दुखद भएको कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माको धारणा। प्रहरीको सुरक्षामा रहेको भन्सार छलेको 2 ट्रक रासायनिक मल राजमार्गबाट स्थानीयले कब्जा गरे। प्रधान सेनापति शर्मा औपचारिक भ्रमणका लागि लेबनान प्रस्थान, असार 13 गते अमेरिका जाने। स्विमिङ पुलमा डुबेर पोखरामा एकजनाको ज्यान गयो। चितवनको माडीमा इनार सफा गर्ने क्रममा 2 जनाको मृत्यु। वृद्ध सासू र ससुराको हेरचाह गर्ने बुहारी लमजुङमा सम्मानित। पहिरो खसेपछि बेसी सहर चामी सडक खण्ड बन्द। भैँसी भीमफेदी सडकमा गाडी चल्न थाले। तुलसीपुरमा अपंगता भएकी युवतीमाथि सामूहिक बलात्कार गरेको आरोपमा 2 जना पक्राउ। नारायणगढ मुगलिन सडक खण्ड दुईतर्फी सञ्चालनमा। उपराष्ट्रपति र मन्त्री आलेले चिसो मान्छे हेर्ने, हल दौडाहामा स्वस्तिमा खड्का। पछिल्लो 24 घण्टामा 14 जनामा कोरोना संक्रमण पुष्टि। एसिसी महिला T20 च्याम्पियनसिपमा नेपालले कुवेतलाई 25 रनले हरायो। र पोखरामा आयोजित साइक्लिङ प्रतियोगिताको उपाधि पुरुषतर्फ हिमाल र महिलातर्फ उषालाई। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ? आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेख्नुहोला, सधैँ हेर्नुहुन्छ भने रेगुलर अथवा नियमित भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। मिस नेपाल 2022 को उपाधि प्रियंका रानी जोशीले प्राप्त गरेको प्रसङ्गबाट। मिस नेपाल 2022 को उपाधि प्रियंका रानी जोशीले जित्नु भएको छ। काठमाडौँमा भएको फाइनलमा 23 जना प्रतिस्पर्धीलाई पछि पार्दै जोशीले मिस नेपालको ताज पहिर्याउनु भएको हो। उहाँलाई पूर्व मिस नेपाल नम्रता जोशीले ताज पहिराउनु भयो। मिस नेपाल सन् 2022 को प्रतिस्पर्धाको अन्तिम राउन्डमा 24 जना सहभागी भएका थिए। नेपाली कांग्रेसका प्रवक्ता प्रकाश शरण महतले प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमण नेपालको हितमा रहेको बताउनु भएको छ। उहाँले प्रधानमन्त्रीको अमेरिका भ्रमणलाई लिएर किन जान लागेको भनेर आशंका गर्नु गलत सोचको परिणाम भएको टिप्पणी गर्नुभयो। रौतहटको यमुना गाउँपालिकाको सुखदेवमा शनिबार सगरमाथा तराई अस्पतालको उद्घाटन गर्दै प्रवक्ता महतले अमेरिकी राष्ट्रपतिबाटै नेपालका प्रधानमन्त्रीलाई बिरलै आमन्त्रण हुने गरेको र प्रधानमन्त्री देउवा अमेरिकी राष्ट्रपतिकै आमन्त्रणमा जान लागेकाले त्यो नेपालको लागि हितकर हुने बताउनुभयो। हाम्रो प्रधानमन्त्रीलाई अमेरिकाको राष्ट्रपतिले आमन्त्रण गर्नुभएको छ। हाम्रो कुनै पनि प्रधानमन्त्रीलाई राष्ट्रपतिको तहबाट आमन्त्रण भएको छैन। अहिले शेरबहादुर देउवालाई त्यस्तो निमन्त्रणा छ। पहिले पनि उहाँलाई नै त्यस्तो आमन्त्रण गरिएको थियो। यो त खुसीको कुरा हुनुपर्ने हो। उहाँले भन्नुभयो, अमेरिका जस्तो देशले उच्च सम्मान दिइरहेको छ। उहाँले त्यहाँ गएर नेपालका लागि कसरी बढीभन्दा बढी सहयोग ल्याउने भनेर पहल गर्ने हो, कसरी विकासका योजना ल्याउने भन्ने कुरा हो। त्यसमा पनि किन जान लाग्नु भएको हो, जानु हुँदैन भनेर प्रश्न गर्नु गलत हो। पूर्व परराष्ट्र मन्त्री समेत रहेका महतले काङ्ग्रेसले सबै छिमेकी र मित्र राष्ट्रलाई समान ढङ्गले व्यवहार गर्ने गरेको बताउनुभयो। हामी त अमेरिकाले मात्रै होइन, चीनले बोलाए पनि जान्छौँ, भारतले बोलाए पनि जान्छौँ। यो देशको लागि सहयोग जुटाउनु कुरा हो। त्यसैले यस्तो कुरामा राजनीति गर्नु राम्रो होइन। नेता महतले एमाले नेताहरूलाई लक्षित गर्दै भन्नुभयो, हामी उहाँहरू जस्तो छिमेकीका सामु लम्पसार पर्ने तर जनताको बीचमा चाहिँ ठुलो राष्ट्रपति भनेर प्रचार गर्दैनौँ। उहाँले नेपालमा एमसीसी विकासे परियोजना भए पनि पहिले एमसीसीको नाममा बवन्डर मचाउने काम भएको उल्लेख गर्नुभयो। यसैबीच नेपाली कांग्रेसका प्रवक्ता प्रकाश शरण महतले वर्तमान सत्ता गठबन्धनले आगामी प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा पनि निरन्तरता पाउने बताउनु भएको छ। उहाँले अहिलेकै अवस्थामा कुनै पनि दलको बहुमत नआउने र बहुमत नभए सरकार नबन्ने भएकाले चुनावपछि सरकार बनाउन यताउता दौडधुप गर्नुभन्दा अहिले गठबन्धन गरेर जानु उपयुक्त हुने पार्टीको ठहर रहेको उल्लेख गर्नुभयो। रौतहटको यमुना गाउँपालिकाको सुखदेवमा शनिबार सगरमाथा तराई अस्पतालको उद्घाटन गर्दै प्रवक्ता महतले गठबन्धनमा कसरी चुनावी तालमेल गर्ने भनेर छलफल भइरहेको उल्लेख गर्नुभयो। हाम्रो संविधानमा 40% सिट पार्टीको समानुपातिक मतको आधारमा हुने व्यवस्था छ। त्यसकारण अहिलेकै अवस्थामा कुनै पनि पार्टीले एक्लै बहुमत ल्याउन कठिन छ। उहाँले भन्नुभयो, हाम्रो उद्देश्य काङ्ग्रेस एक्लैले 2/3 प्राप्त गर्ने हुनुपर्छ, तर बहुमत नआए सरकार बनाउने बेला यताउता दौडधुप गर्नुपर्ने अवस्था नआओस् भनेर हामी अहिले गठबन्धन गरेर चुनावमा जान चाहन्छौँ। उहाँले एमाले अध्यक्ष केपी शर्मा ओलीले गरेको संविधानमाथिको आक्रमण र प्रतिगमन विरुद्ध वर्तमान गठबन्धन बनेको भन्दै ओली अहिले पनि गठबन्धनलाई असफल बनाएर मुलुकलाई प्रतिगमनतर्फ लैजान उद्यत रहेको आरोप लगाउनुभयो। ओलीजी अहिले पनि गठबन्धनलाई कसरी असफल पार्न सकिन्छ भनेर लागिरहनु भएको छ, उहाँले भन्नुभयो। तर हामी त्यस्तो हुन दिँदैनौँ। गठबन्धनमा कुन पार्टीको कहाँ कस्तो अवस्था छ, के अपेक्षा छ, त्यसबारे छलफल गरेर हामी गठबन्धनलाई निरन्तरता दिन्छौँ, काङ्ग्रेस प्रवक्ता प्रकाश शरण महतले प्रश्न पार्नुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले नेपाल वायुसेवा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीलाई हातपात र दुर्व्यवहार नगरेको दावी गर्नुभएको छ। उहाँले विभिन्न सञ्चार माध्यममा कार्यकारी अध्यक्षमाथि हातपात गरेको भने आफूलाई जोडेर आएका समाचारप्रति ध्यानाकर्षण भएको भन्दै दुर्व्यवहार नगरेको स्पष्टीकरण दिनुभएको हो। समाचारमा उल्लेख भए जस्तो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा बोलाई मातहतका कुनै पनि कर्मचारीलाई दुर्व्यवहार तथा हातपात गरिएको छैन र यस विषयलाई जोडेर आएको समाचार सत्य होइन। यसबारेमा हाम्रो मन्त्रालय र सिंहदरबार परिसरमा रहेका सीसीटीभी क्यामेरा हेर्दा पनि प्रष्ट हुन्छ। आवश्यक परे मन्त्रालय र प्रशासनले सीसीटीभीमा फुटेज उपलब्ध गराउन सक्नेछ, आलेले भन्नुभयो। कतिपय कामहरूमा निर्देशन दिनुपर्ने, सचेत गराउनु पर्ने, सम्झाउनु पर्ने हुन सक्ने र मन्त्रालयको नेतृत्वकर्ताको हैसियतले त्यो क्रम निरन्तर पनि रहने भन्दै मन्त्री आलेले पछिल्ला दिनमा उडान सङ्ख्या वृद्धि हुँदै गएको तर जापान लगायतका गन्तव्यमा सर्वसाधारण विद्यार्थी, भारतमा उपचार जाने बिरामी लगायतले टिकट सहजै नपाउने, निगमकै कारण बजारमा कृत्रिम अभाव गराई आफू निकट एजेन्सीबाट मात्रै टिकट बिक्री गर्ने गरेको भन्ने जस्ता गुनासो अत्याधिक आएपछि स्थानीय तहको चुनाव अघि नै कार्यकारी अध्यक्षलाई स्पष्टीकरण सोधिएको र त्यसपछि पनि सचेत गराउने काम भने जारी नै रहेको उहाँले उल्लेख गर्नुभयो। अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी बारे नेपाली सेनाले अमेरिकी राजदूतावासलाई सोझै पत्रचार गरेको भन्दै नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तले असन्तुष्टि व्यक्त गर्नुभएको छ। पूर्व अर्थमन्त्री समेत रहनुभएका नेता पुनले परराष्ट्र मन्त्रालय, रक्षा मन्त्रालय, कानुन मन्त्रालय कसैलाई पनि जानकारी नै नदिई नेपाली सेनाले सो विषयमा सोझै पत्रचार गरेकोमा आपत्ति जनाउनु भएको छ। मदन भण्डारी फाउन्डेसनले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले अब यस्ता घटना हुन नदिन सरकार र राजनीतिक नेतृत्वलाई सचेत हुन पनि पटक पटक आग्रह गर्नुभयो। एसपीपीको कुरो परराष्ट्र मन्त्रालय मार्फत आउनुपर्ने हो। सामान्यतया परराष्ट्र मन्त्रालय मार्फत आएर रक्षा हुँदै आवश्यक सुझावका लागि आर्मी हेडक्वार्टरमा पुगेर फेरि कानुन मन्त्रालयको समेत परामर्श लिएर क्याबिनेटबाट निर्णय गरेर परराष्ट्रले सो विषयमा पत्रचार गर्नु पर्थ्यो। तर यी सबै कुरालाई छलेर सेनाले पत्रचार गरेको देखियो। यो गम्भीर कुरा हो। अब यस्तो हुन नदिन सरकार र राजनीतिक नेतृत्व सचेत हुनु जरुरी छ, नेता पुनले भन्नुभयो। गृहमन्त्री बालकृष्ण खाँडले सरकारले सुकुम्बासी, भूमिहीन तथा अव्यवस्थित बसोबासीको समस्या सधैँका लागि समाधान गर्ने दावी गर्नुभएको छ। राष्ट्रिय भूमि आयोगले शनिबार बुटवलमा आयोजना गरेको लुम्बिनी प्रदेश स्तरीय अभिमुखीकरण कार्यक्रम उद्घाटन गर्दै गृहमन्त्री खाँडले आवश्यक प्रक्रिया पुरा गरी भूमिहीन सुकुम्बासीलाई जतिसक्दो चाँडो जग्गाको स्वामित्व प्रदान गर्ने उल्लेख गर्नुभयो। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई जग्गा धनी पूर्जा वितरण गर्ने गरी काम गर्नुहोस्, खानले आयोगका पदाधिकारीलाई निर्देशन दिँदै भन्नुभयो। सरकारले के गर्नुपर्ने हो, बजेट कति चाहिन्छ, सुरक्षाका लागि के सहयोग गर्नुपर्ने हो, सरकार तयार छ। आयोगका पदाधिकारीलाई जिल्लामा सहयोग गर्न प्रमुख जिल्ला अधिकारी, मालपोत, नापी लगायत नेपाल सरकारका कुनै पनि कार्यालयको पहिलो दायित्व जिम्मेवारी हुने भन्दै उहाँले माताहतका सरकारी निकायलाई पूर्ण सहयोग गर्न निर्देशन पनि दिनुभयो। सार्वजनिक जग्गाको संरक्षण र भूमिहीन तथा अव्यवस्थित बसोबासीको समस्या समाधानको विषयलाई स्थानीय सरकारले पनि पहिलो प्राथमिकता दिएर काम गर्नुपर्ने मन्त्री खानले बताउनुभयो। सरकारको मुख्य लक्ष्य प्राप्तिका लागि आयोगका पदाधिकारीहरूले जिम्मेवारी भएर परिणाम देखिने गरी काम गर्नुपर्ने उहाँले दोहोऱ्याउनुभयो। मन्त्री खानले प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनसम्म पनि अहिलेको सत्तारूढ गठबन्धन कायम रहने उल्लेख गर्नुभयो। बुटवलको मुख्य समस्याको रूपमा देखिएको ज्योतिनगरको पहिरो नियन्त्रण, चौराहा, गोलपार्क, 6 लेन सडक, तिनाउ पुलको मर्मत तथा वैकल्पिक पुल निर्माण जस्ता महत्त्वपूर्ण आयोजना सरकारको प्राथमिकतामा रहेको गृहमन्त्री खानले उल्लेख गर्नुभयो। प्रतिनिधि सांसद मिन विश्वकर्माले राष्ट्रिय भूमि आयोगले भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको समस्या पूर्ण रूपमा समाधान गर्ने दावी गर्नुभयो। दुबईका राजकुमार शेख मोहम्मद माक्तुम जुमाला माक्तुम नेपाल आउनु भएको छ। 3 दिने भ्रमणका लागि उहाँ शनिबार काठमाडौँ आइपुग्नु भएको हो। राजकुमार माक्तुम पूर्वाञ्चल क्यान्सर अस्पतालमा राखिएको पेटको सिटी स्क्यान उपकरण शुभारम्भ गर्न हिजै झापा पुग्नु भएको छ। गण्डकी प्रदेशमा आर्थिक वर्ष 2079-80 को बजेटमाथि सत्तारूढ दलकै असन्तुष्टिका कारण प्रदेशसभा बैठक अनिश्चित बनेको छ।
असार 1 गते अर्थमन्त्री रामजी बरालले पेश गरेको बजेटप्रति सत्तारूढ गठबन्धनमै रहेका दलको असन्तुष्टि देखिएपछि सरकार नै प्रदेशसभामा तत्काल बजेटमाथि छलफल सुरु गर्न अनिच्छुक देखिएको हो। आइतबारबाट बजेटमाथि छलफल गर्ने गरी संसद बैठक आह्वान गरिएको थियो, तर मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले तत्काल बैठक नराख्न आग्रह गर्नुभएको छ। सरकारको अनुरोधमा तत्काल बैठक नराख्न भनेपछि अर्को सूचना जारी नभएसम्मका लागि वैशाख 5 गते अर्थात् आजका लागि बोलाइएको बैठक स्थगित गरिएको छ। प्रदेशसभा सचिवालयका सचिव हरिराज पोखरेलले भन्नुभयो, अर्को बैठक कहिले बोलाउने सरकारकै अनुरोधपछि मात्रै टुङ्गो लाग्नेछ। 5 गतेका लागि बैठक आह्वान गरी निम्तो गरिएको, तर शनिबार साँझ सचिवालयले अनिश्चितकालका लागि बैठक स्थगित भएको सूचना पठाएको माओवादीका सांसद दीपक कोइरालाले जानकारी दिनुभयो। अर्थमन्त्री बरालले पेश गरेको बजेटप्रति मुख्यमन्त्री र सरकारका सबैजसो मन्त्री रुष्ट रहँदै आएका छन्। मन्त्री परिषद बैठकबाट पारित भएको कार्यक्रम हटाएर अर्थमन्त्री बरालले बजेट पेश गरेको भन्दै मुख्यमन्त्रीले स्पष्टीकरण नै सोधेका थिए भने सत्तापक्षका मन्त्री सांसदहरू समेत असन्तुष्ट बनेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीले असार 7 र 8, 9 गते बोलाएको केन्द्रीय समितिको बैठक स्थगित गरेको छ। काठमाडौँमा हुने भनिएको बैठक विशेष कारणवश स्थगित भएको प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले जानकारी दिनुभयो। बैठकको अर्को मिति भने राप्रपाले तोकेको छैन। सत्तारूढ नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीको विषयमा नेपाली सेना विवादमा पर्नु दुखद भएको बताउनु भएको छ। नेपाल शिक्षक सङ्घ ललितपुरले आयोजना गरेको कार्यक्रममा उहाँले नेपालमा कूटनीतिक अभ्यासभन्दा बाहिरबाट गतिविधि हुँदा नेपाली सेना पनि विवादमा परेको उल्लेख गर्नुभयो। यस्तो प्रकारको कूटनीतिक प्रक्रियाभन्दा बाहिर गएर गरिने अभ्यास निरन्तर भयो भने देशका लागि दुखद हुन्छ। अहिलेसम्म विवादमा नपरी आएको नेपाली सेनालाई यो प्रकारको संलग्न हुने, पहिलेको नेतृत्व संलग्न हुने, अहिलेको नेतृत्व सुसूचित नहुने अनि विवादमा तानिने घटनाक्रम सुन्दर सङ्केत नभएको उहाँले उल्लेख गर्नुभयो। अमेरिकी सेनाको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा एउटा सरकारको पालामा पत्रचार हुनु र अर्को सरकारले थाहा नपाउनु कूटनीतिक अभ्यासमा गम्भीर नहुनुको उदाहरण भएको शर्माले उल्लेख गर्नुभयो। यसले दुई तीनवटा कुरालाई सार्वजनिक रूपमा क्लियर गरेको छ। एउटा, हामी कति कूटनीतिक अभ्यासको बारेमा गम्भीर हुनेछौँ। कुनै पत्र लेखिन्छ, पत्र लेखिँदै गर्दा पत्र पुगिसक्छ, पत्र पाउनेले पाइसक्छ, लेख्नेले लेखिसक्छ, न तपाईँ थाहा पाउनुहुन्छ, न म थाहा पाउँछु, न सरकारले थाहा पाउँछ, उहाँले भन्नुभयो। यस्तो प्रवृत्ति मुलुकका लागि सुन्दर सङ्केत नभएको शर्माले बताउनुभयो। अहिले प्रश्न एसपीपी आयो र गयो भन्ने होइन, यो खालको प्रवृत्ति एउटा समुन्नत राष्ट्र बन्नका लागि, सफल बन्ने राष्ट्रका लागि सुन्दर सङ्केत होइन, उहाँले भन्नुभयो। यस्ता विषयमा एउटा दलले अर्कोलाई खसाल्ने खालको अभिव्यक्ति दिँदा राष्ट्रिय एकता कमजोर हुने महामन्त्री शर्माको भनाइ छ। यस्तो विषयवस्तु आउँदै गर्दा एकले अर्कोलाई खसाल्ने ढङ्गले अभिव्यक्तिहरू आउने कुराले राष्ट्रिय एकतालाई बलियो बनाउने होइन, कमजोर बनाउने र यस्ता विषयलाई राजनीतिको शिकार बनाउने कुराले समुन्नत राष्ट्र बनाउने कुरामा बाधा पुर्याउँछ, उहाँले उल्लेख गर्नुभयो। धादिङको धार्केमा स्थानीयले राजमार्गबाटै ट्रकबाट रासायनिक मल खोसेका छन्। भन्सार छलेर ल्याएको दुई ट्रक रासायनिक मल राजस्व अनुसन्धान विभागले नियन्त्रणमा लिएर दुईजना सशस्त्र प्रहरीको सुरक्षामा काठमाडौँ लगिरहेको अवस्थामा धादिङको धार्के बजारमा स्थानीयले खोसेका हुन्। स्थानीयले दुईवटा ट्रकमा रहेको लगभग 400 बोरा मल कब्जा गरेको खानीखोला इलाका प्रहरी कार्यालय खानीखोलाका प्रहरी निरीक्षक अपुना ढुङ्गानाले जानकारी दिनुभयो। मल काठमाडौँतर्फ लैजाँदै गरेको सूचना पाएपछि स्थानीयहरू भेला भएर राजमार्गमै ट्रकबाट मल कब्जा गरेका हुन्। सयौं स्थानीयले ट्रक कब्जा गरेर मल खोज्न थालेपछि प्रहरीले सामान्य बल प्रयोग गरे पनि रोक्न भने सकेन। यसअघि धादिङकै व्यापारीले कालो बजारीमा जथाभावी मूल्य तोकेर मल बेच्ने र लुकाउने गरेको घटनामा किसान हैरान भएका थिए। प्रधान सेनापति प्रभुराम शर्मा औपचारिक भ्रमणका लागि शनिबार लेबनान प्रस्थान गर्नुभएको छ। द्वन्द्वग्रस्त क्षेत्रमा शान्ति स्थापनार्थ तैनात फौजको हौसला बढाउन तथा विभिन्न युएन मिसनको विविध पक्ष र भावी योजनाका बारेमा जानकारी लिने उद्देश्यका साथ शर्मा रक्षा सचिव सहित 7 सदस्यीय भ्रमण दलको नेतृत्व गरी लेबनान प्रस्थान गर्नुभएको हो। उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बलाधिकृत रथी बालकृष्ण कार्कीले विदाई गर्नुभएको थियो। प्रधान सेनापति महारथी शर्मा लगायतको भ्रमण दलले असार 10 गतेसम्म संयुक्त राष्ट्र सङ्घको आह्वानमा शान्ति स्थापनार्थ नेपाली शान्ति सैनिकहरू तैनात लेबनानको युनिफिल मिसन र त्यसपछि सिरियाको युएनडिओफ मिसनको निरीक्षण भ्रमण गरी जानकारी लिनेछ। भ्रमणका क्रममा प्रधान सेनापति शर्माले लेबनान, सिरिया युनिफिल मिसन र युएनडिएफका उच्च पदस्थ अधिकारीहरूसँग भेटघाट गर्नुहुनेछ। उहाँलाई नेपालका मानार्थ महावाणिज्य दूत तथा लेबनानका सरकारी अधिकारीले स्वागत गरेका छन्। त्यसपछि लेबनानी सेनाको एक टुकडीले उहाँको सम्मानमा सम्मानगत अर्पण गरिसकेको छ। लेबनान प्रस्थान गर्नुअघि प्रधान सेनापति शर्मालाई शनिबार जग्गी अड्डामा सम्मानगत अर्पण गरिएको थियो। त्यस भ्रमणपछि प्रधान सेनापति शर्माले असार 13 संयुक्त राज्य अमेरिकाको औपचारिक भ्रमण गर्ने कार्यक्रम तय गरिएको छ।
स्विमिङ पुलमा डुबेर पोखरामा एकजनाको ज्यान गएको छ। पोखरा तेर्सापट्टिमा रहेको सीएम स्विमिङ पुलमा पौडी खेल्ने क्रममा डुबेर पोखरा 5 मालेपाटनका 13 वर्षीय किशोर दिपेश शर्माको ज्यान गएको हो। उनी शनिबार दिउँसो आमा र भाइसँग पौडी खेल्न पुगेका थिए। सुरुमा पौडी नखेल्ने सोचेका उनी एक्कासी पुलमा खसेका थिए। उनी डुबेको केही समयपछि मात्रै थाहा भएको बताइएको छ। चितवनको माडीमा इनार सफा गर्ने क्रममा दुईजनाको मृत्यु भएको छ। माडी नगरपालिका वडा नम्बर 7 देवेन्द्रपुरमा स्थानीय रिता रेग्मीको घरको इनार सफा गर्ने क्रममा शनिबार दुईजनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। घरभित्र प्यासेजमा रहेको इनार सफा गर्ने क्रममा माडी नगरपालिका वडा नम्बर 8 बस्ने 25 वर्षका सूर्य गुरुङ र सोही ठाउँ बस्ने 30 वर्षका शिवराईको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रवक्ता नरहरि अधिकारीले जानकारी दिनुभयो। प्रहरीका अनुसार सुरुमा गुरुङ इनारभित्र पसेका थिए, तर उनले सहयोग गर्न हातले इसारा गरेपछि राई कम्मरमा डोरी बाँधेर गुरुङलाई उद्धार गर्न इनारभित्र गएका थिए। राईले बाँधेको डोरी चुँडिएपछि उनी पनि तल खसेका प्रहरीले जनाएको छ। दुवैजनाको अक्सिजनको कमी भई मृत्यु भएको प्रहरीको अनुमान छ। उनीहरूको शव पोस्टमार्टमका लागि भरतपुर अस्पताल ल्याइएको छ। लमजुङमा वृद्ध सासू ससुराको राम्रो हेरचाह गर्ने बुहारीलाई सम्मानित गरिएको छ। ज्येष्ठ नागरिक समाज भोटेवडारको 9औं साधारण सभाको अवसरमा शनिबार आफ्ना वृद्ध सासू ससुरालाई राम्रो व्यवहार, हेरचाह, स्याहार सुसार गर्ने बुहारीहरूलाई सम्मानित गरिएको समाजका अध्यक्ष नारायण बहादुर कुँवरले जानकारी दिनुभयो। सुन्दरबजार नगरपालिका नौकी रविकला अधिकारी र मधु आचार्य खनाल र लक्ष्मी भुजेललाई सम्मानपत्रको साथमा दोसल्ला ओढाई सम्मानित गरिएको हो। सम्मानित हुन पाउँदा खुसी लागेको बताउँदै यसले झनै वृद्ध सासूको राम्रो स्याहार सुसार गर्नुपर्छ भन्ने उत्साह जागेको रवि कालाले बताउनुभयो। सम्मानित हुन पाउँदा खुसी लागेको छ, यसले झनै उहाँको राम्रो हेरचाह गर्नुपर्छ भन्ने उत्साह जगाएको छ, प्रेरणा थपेको छ रवि कलाले भन्नुभयो। सासू ससुराले बुहारीलाई आफ्नै छोरी र बुहारीलाई पनि सासू ससुरालाई आफ्नै बाबामा ठानी व्यवहार गरेमा सम्बन्ध राम्रो हुन्छ। यसैगरी आफ्ना वृद्ध श्रीमानको राम्रो हेरचाह गरेका श्रीमतीलाई पनि सम्मानित गरिएको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार सुन्दरबजार नगरपालिका नौकी पूर्णकुमारी अधिकारी चन्द्री गुरुङलाई पनि समाजले सम्मानित गरेको छ। त्यही अवसरमा समाजले 79 वर्षदेखि 90 वर्ष उमेर समूहका 20 जना वृद्ध वृद्धालाई दोसल्ला ओढाई लौरो, टर्च लाइट र च्यवनप्रासका साथमा ढाड कनाउने सामग्री प्रदान गरी सम्मानित गरिएको छ। यस समाजमा सुन्दरबजार नगरपालिका 8 र 9 का गरी 73 जना ज्येष्ठ नागरिक आबद्ध हुनुहुन्छ। समाजले हरेक वर्ष समाजमा आबद्ध ज्येष्ठ नागरिकका साथै वृद्ध बाआमा, सासू ससुराको राम्रो हेरचाह गर्नेहरूलाई सम्मानित गर्दै आएको छ। पहिरोले लमजुङको बेसी सहर चामे सडक फेरि बन्द भएको छ। शुक्रबार दिउँसोदेखि सञ्चालनमा आएको सडकको बेसीशहर नगरपालिका 6 खरखरे भिरमा शनिबार बिहान पहिरो गएको हो। पहिरो खसेपछि यात्रु अल्पत्र परेका जिल्ला प्रहरी कार्यालय लमजुङका प्रहरी निरीक्षक एवं सूचना अधिकारी जगदीश रेग्मीले जानकारी दिनुभयो। डुम्री बेसीशहर चामे सडक योजना कार्यालय लमजुङले बाटो खुलाउने प्रयास गरिरहेको जनाएको छ। बेसीशहर चामे सडक लमजुङ र मनाङ जिल्ला जोड्ने एकमात्र सडक हो। यसैबीच पहिरो खसेर बन्द भएको भैँसे भीमफेदी सडक खण्डमा गाडी चल्न थालेका छन्। मकवानपुरको भीमफेदी गाउँपालिका 4 पान्द्राङमा शनिबार राति वर्षासँगै आएको पहिरोका कारण सडक बन्द भएको थियो। शनिबार बिहानदेखि दुईतर्फी रूपमा गाडी सञ्चालनमा आएको इलाका प्रहरी कार्यालय भीमफेदीले जनाएको छ। यस्तै हेटौँडा भीमफेदी हुँदै काठमाडौँ जोड्ने छोटो मार्ग सिस्नेरी सडक खण्ड अझै सञ्चालनमा आउन सकेको छैन। केही दिनदेखि बन्द सडक खण्डमा गाडी सञ्चालनका लागि पहिरो हटाउने काम भइरहेको भीमफेदी प्रहरीले जनाएको छ। यसैबीच पहिरोका कारण अवरुद्ध नारायणगढ मुगलिन सडक खण्ड सञ्चालनमा आएको छ। शनिबार बिहान चितवनको इच्छाकामना 6 तोपे खोलामा सुक्खा पहिरो खस्दा सडक दुईतर्फ अवरुद्ध बनेको थियो। पहिरो पन्छाइएसँगै शनिबार रातिदेखि दुईतर्फी सञ्चालन गरिएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता प्रहरी नायब उपरीक्षक नरहरि अधिकारीले जानकारी दिनुभयो। दाङको तुलसीपुरमा अपङ्गता भएकी एक युवतीमाथि सामूहिक बलात्कार गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 9 का 30 वर्षका कमल चौधरी र 24 वर्षका शङ्कर विक रहेका इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। असार 2 गते राति सशस्त्र प्रहरी बेस क्याम्पको पछाडि रहेको गणेश चन्दको घरमा अपङ्गता भएकी युवतीमाथि सामूहिक बलात्कार भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक बखत बहादुर शाहीले जानकारी दिनुभयो। बलात्कारमा संलग्न रहेका तुलसीपुर उपमहानगरपालिका 9 का अर्जुन विक र अर्जुन नेपाली फरार रहेका छन्। दुवैजनाको खोजी भइरहेको प्रहरीले जनाएको छ। घटनामा संलग्न मध्ये 3 जनाले सामूहिक बलात्कार गरेको र कमल चौधरीले युवतीलाई बोलाउने काम गरेको प्रहरीले जनाएको छ। पक्राउ परेका विरुद्ध जबरजस्ती करणीमा मुद्दा दर्ता भएको छ।
फिल्म चिसो मान्छेलाई उत्साहजनक प्रतिक्रिया मिलेको छ। दोस्रो दिन शनिबार पनि कलाकारद्वय स्वस्तिमा खड्का र अर्पण थापा हलहलमा पुगेर दर्शकसँग संवाद गरिरहेका छन्। शनिबार बिदाको दिनमा फिल्मको अकुपेन्सी 80देखि 100% देखिएको छ। मुख्य सहरका मल्टिप्लेक्समा दर्शकको चाप सिंगलमा भन्दा उच्च छ। निर्देशक दिपेन्द्र के खनालले बलियो वर्ड अफ माउथलाई लिएर आफू उत्साहित बनेको बताए। खनाल निर्देशित अघिल्ला फिल्म आमा र पशुपति प्रसादले पनि वर्ड अफ माउथकै आधारमा व्यावसायिक सफलता हासिल गरेका थिए। समीक्षा र वर्ड अफ माउथले विकडेजमा पनि दर्शक आउने देखिएको छ। उनले भने शुक्रबार यो फिल्म अमेरिका र माल्टामा पनि रिलिज भएको छ। ती मुलुकबाट पनि प्रारम्भिक समीक्षा सुखद आएको निर्देशक खनालले बताए। यसैबीच फिल्मलाई राष्ट्रपति नन्दबहादुर पुनले पनि आइतबार दिउँसो हेर्ने कार्यक्रम तय भएको छ। उनले दर्शकसँगै बसेर फिल्म हेर्ने भएका छन्। दिउँसो 2:30 बजे कमल पोखरी स्थित बिग मुभिजमा पुनले फिल्म हेर्ने तय भएको जानकारी खनालले दिए। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले पनि केही दिनमा फिल्म हेर्ने सन्देश निर्मातालाई पठाएका छन्। सुदूरपश्चिमको बाजुरामा छायाङ्कन गरिएको फिल्मले उक्त क्षेत्रको पर्यटनमा टेवा पुग्ने भन्दै मन्त्री आले खुसी भएर हेर्ने निधो दिएको निर्देशक खनालले दिए। अर्पण र स्वस्तिमाले मुख्य भूमिका निर्वाह गरेको फिल्मले कतारबाट ल्याइएको शवलाई कोभिड लकडाउनको बीचमा काठमाडौँदेखि बाजुरसम्म लैजाने तय गरिएको यात्रालाई पेश गर्छ। वैदेशिक रोजगारीको सामाजिक आयाम र कोभिड लकडाउनले आम मानसिकतामा परेको असरलाई मुख्य विषयवस्तु बनाएको फिल्मलाई समीक्षकले अर्गानिक भन्दै प्रशंसा समेत गरेका छन्। पछिल्लो 24 घण्टामा 14 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 2534 जनाको नमुना परीक्षण गर्दा 14 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। थप 11 जना निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण कसैको पनि ज्यान गएन। अहिले नेपालमा 104 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। यसैबीच पछिल्लो 24 घण्टामा 65,278 जनाले कोरोना विरुद्धको खोप लगाएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। एसिसी महिला T20 championship क्रिकेटमा नेपालले कुवेतलाई 25 रनले हराएको छ। मलेसियाको किनरारा मैदानमा नेपालले दिएको 108 रनको लक्ष्य पछाएको कुवेतले 20 ओभरमा 7 विकेट गुमाएर 82 रन मात्रै बनायो। उसका लागि प्रियदा मुरिलले सर्वाधिक 31 रन बनाइन्। बलिङतर्फ नेपालकी सीता राणा मगरले 2 तथा अस्मिता कर्माचार्य, सङ्गीता राई र इन्दु वर्माले 1-1 विकेट लिए। यसअघि टस हारेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 4 विकेट गुमाएर 107 रन बनाएको थियो। नेपालका लागि रुबिना छेत्रीले not out 34 र इन्दु वर्माले not out 28 run जोडे। कुवेतकी मरिमा हैदरले 2 विकेट लिइन्। नेपालले शुक्रबार पहिलो खेलमा भुटानलाई 50 रनले हराएको थियो। तालिकामा नेपाल 4 अङ्कसहित शीर्ष स्थानमा छ। प्रतियोगितामा 10 टोली सहभागी छन्। सहभागी टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। नेपाल रहेको समूह बीमा हङकङ, कुवेत, भुटान र बहराइन रहेका छन्। नेपालले आउँदो सोमबार बहराइन र अन्तिम खेलमा मङ्गलबार हङकङसँग खेल्नेछ। प्रतियोगिताको फाइनल पुग्ने दुई टोली महिला T20 Asia cup छनौट हुनेछन्। र पोखरा महानगरपालिका खेलकुद विकास समितिको आयोजनामा पोखरामा भएको राष्ट्रिय साइक्लिङ प्रतियोगिताको उपाधि नेपाल आर्मीका हिमाल टमाटाले जितेका छन्। उनले निर्धारित 35 किलोमिटरको दूरी 2 घण्टा 34 मिनट 10 सेकेन्डमा पुरा गर्दै उपाधि जितेका हुन्। 3 मिनट पछि परेका एफएफपीका लक्ष्मण मल्लले 2 घण्टा 37 मिनट 50 सेकेन्डमा दूरी पार गर्दै दोस्रो स्थान हासिल गरे। त्यसैगरी कास्कीका हिकमत विकलले 2 घण्टा 46 मिनट 39 सेकेन्डमा पुरा गर्दै तेस्रो स्थान हासिल गरे। महिलातर्फको उपाधि उषा खन्नाले जितेकी छिन्। उनले निर्धारित दूरी 3 घण्टा 8 मिनट 40 सेकेन्डमा पुरा गरिन्। त्यसैगरी 3 घण्टा 33 मिनट 7 सेकेन्डमा दूरी पुरा गर्दै लक्ष्मी मगर दोस्रो र 4 घण्टा 5 मिनट 3 सेकेन्डमा दूरी पुरा गर्दै इन्द्रकुमारी तामाङ तेस्रो भइन्। प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुनेले क्रमशः 30, 20 र 10,000 रुपियाँ पुरस्कार, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। सहभागी सबैलाई मेडल र प्रमाणपत्र दिइनेछ। प्रतियोगितामा महिलातर्फ 5 र पुरुषतर्फ 76 जना गरी 81 जना खेलाडीले सहभागिता जनाएका थिए। हर्ष दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।